यो भौतिक पूर्वाधारको लागि चाहिँ नगर काठमाडौं महानगरपालिका विशेष गरी दाजुको पहलमा अरू धेरै कामहरू भएका छन्, डोजर सोजर लिएर आएर यसको लागि धन्यवाद दिन चाहेँ। अर्को म चाहिँ धन्यवादको लागि न्यायकर्मीहरूलाई दिन चाहेँ, जसले तिनैजना न्यायकर्मीहरूले र न्यायका सबै यो सबै कर्मीहरूले यस्तो आयो तुफान एकपल्ट, उहाँहरूले गरेको फैसलामा चाहिँ देश ठप्प भयो, चर्चाको विषय बन्यो। सानो कुरा थिएन त्यो बेला। कति समय अब दुईजना न्यायाधीश त यहीँ हुनुहुन्छ अहिले, तिमीहरू कसले उपचार गरेर हेरौँला हेरौँला भनेर भन्नेसम्म आयो। त्यो चुनौती पनि भोगेर उहाँहरूले आफ्नो कुनै विचलित, न्याय भनेको विचलित हुने कुरा होइन भनेर अविचलित भएर कामहरू गर्नुभयो। कुनै समय प्रधानमन्त्री कार्यालयमा कस्तो यो उपभोक्ता अदालत राख्ने कि नराख्ने भन्नेसम्म छलफलमा पनि पुग्यो, त्यो अवस्था पनि आयो। त्यस हुनाले त्यो पनि यो वर्षभित्र भएको हो। यो आँधी तुफान हो, त्यो तुफान यो खरे थियो, खरे गयो। वास्तवमा अहिले केही समस्या केही खण्ड खातिर परेको थियो, त्यो चाहिँ गयो, अहिले त्यस्तो चाहिँ रहेन। यो बिच यही वर्षको बिचमा आएको अवस्था हो। त्यसरी अब विचलित रूपले न्याय दिनेहरूलाई पनि म धन्यवाद दिन चाहेँ एउटा अधिकारकर्मीको हैसियतले र बारको तर्फबाट। अर्को चाहिँ उपभोक्ता अधिकारकर्मी साथीहरूले निरन्तर एकदम एडभोकेसी गरिरहनु भएको छ, एडभोकेसी गरिरहनु भएको छ। हेर्दाखेरि त्यहाँ अदालत भए पनि अलिकति के छ भने ब्याकिङ गरिरहनु भएको छ। कहिले प्रोमोटो के अरे यो जो चाहिँ मुद्दा हालिदिएर अब अलिकति केही गरेर गरिरहनु भएको छ, यसको उहाँहरूलाई धन्यवाद छ। त्योभन्दा मिडियाका साथीहरूलाई धन्यवाद छ। यस्तो कोर्स हो यो त अहिले भनिसक्नुभयो अध्यक्षज्यूले, यो सञ्चारको क्षेत्रको खानी हो, सञ्चारको क्षेत्रको यो सञ्चारको लागि एकदमै सूचनाको खानी हो। त्यस हुनाले यति राम्रो छ कि जस्तो अहिले पनि कल्पनाजीले त्यहाँ आज चाहिँ रातो पार्टीमा आज अदालतले गरेका फैसलाहरूको पुरै आफ्नो विवेचना लेख्नु भएको छ। त्यसै गरी अरू धेरै साथीहरूले गरिरहनु भएको छ। त्यस हुनाले ती साथीहरूलाई पनि धन्यवाद छ। अब त्यसै गरी के छ भने न्यायका उपभोक्ताले जसले विश्वास गरेर आउनुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र विशेष गरी पाँचवटा कुराले गर्दाखेरि उपभोक्ता अदालत चाहिँ एकदमै यो कसैले छिनेर नछिनिने कुरा हो। एउटा त यो फास्ट ट्र्याक कोर्ट हो, धारा 152को चाहिँ के छ भने कार्यान्वयन हो, एउटा धारा 144(2) को कार्यान्वयन हो र अनुसूचीमा रहेका विषयहरूको कार्यान्वयन हो। र अहिले आउने मुद्दाहरू पनि प्रयास चाहिँ हामीले वस्तु सेवा र डिजिटल कन्टेन्टको फौजदारी दायित्वको, देवानी दायित्वको र दुष्कृति सम्बन्धी दायित्वको विषयमा चाहिँ तिनवटा वस्तु सेवा र डिजिटल कन्टेन्टको विषयमा हेरिदिने सबै माइबापै यही हो, तिनवटा विषय हो। र वस्तु सेवा र डिजिटल कन्टेन्ट जुन उपभोक्ता त्यसलाई त्यसको लागि उपयोग गर्ने भनिन्छ, त्यसो भए हुनाले धेरै कुराहरू छ। यो खालि संवैधानिक दायित्व मात्रै होइन, यो चाहिँ अहिले मानवाधिकारसँग सम्बन्धित दस्तावेजहरूको जुन नेपालमा यो राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो छुट्टै निर्देशिका बनाएको छ। अहिले ऊ आइपुगेको छैन, मानवाधिकार आयोग हामी इन्फेन्टमा छौँ भनेर सबभन्दा पहिला त मानवाधिकार आयोगको यो उसले त्यो दिएको निर्देशिका हेर्ने हो भने गजब देखिन्छ। यसले गरेको इन्डिकेटर आफूले गरेको इन्डिकेटरभित्र पारेको छ, उपभोक्ता अदालतले गरेको इन्डिकेटरभित्र गजब छ त्यो चाहिँ। त्यस हुनाले उहाँहरू आइपुग्नु भएको छैन, अहिले जोइन हुन आइपुग्नु भएको छैन। तर त्यो एउटा उपभोक्ताको मानवाधिकार सम्बन्धी यो के छ भने अनुगमन निर्देशिका जुन जारी गरेको छ त्यसले उपभोक्ता अदालतको काम कारवाहीमा यहाँको मोडल तयार गरेर यसको मोडल तयार गरेर यो खालि काठमाडौँ जिल्ला ललितपुर भक्तपुरको लागि मात्रै हो, अरू जिल्लामा कसरी ट्रान्समिसन गर्ने भनेर उसले गर्न खोजिरहेको अवस्था छ। भला अरू अरू विभिन्न कारणले गर्दाखेरि आउनु पाएको छैन, तर छुट्टै एउटा शाखै छुट्टै राखेको छ। एउटा मानवाधिकार आयोगले उपभोक्ता संरक्षण शाखा भनेर छुट्टै शाखै राखेको छ र त्यो काममा चाहिँ उपभोक्ता अदालतले कुन कुन प्यारामिटरमा गर्यो र उपभोक्ता, किनभने उपभोक्ता त्यसको मानवाधिकार चाहिँ यो उपभोक्ता अधिकार चाहिँ मानवाधिकारको मुख्य पिलर हो भनेर राखिरहेको अवस्था छ। त्यस हुनाले यसलाई पनि छ। त्योभन्दा पनि ठुलो डकुमेन्ट एउटा नेपाल सरकारले यो वर्ष मात्रै के छ भने गत वर्ष मात्रै जारी गर्यो, त्यसलाई बिएचआर नेसनल एक्सन प्लान भन्ने गरेको छ। बिजनेस एन्ड ह्युमन राइटमा सबभन्दा पहिलो बिजनेससँग सम्बन्धित सबै फास्ट ट्र्याक कोर्ट चाहिँ कन्ज्युमर कोर्टबाट गर्ने भनेर भनेको छ। बिएचआर त्यो व्यवसाय र मानवाधिकार राष्ट्रिय यो कार्ययोजना भन्ने छ। यो बिएचआरको चाहिँ नेपालले पनि पक्ष कायम गरेर सहयोग गरेको छ, त्यसको नेसनल एक्सन प्लान बनाएको छ। त्यसमा चाहिँ वस्तु र सेवासँग सम्बन्धित मर्का विरुद्धको मर्काका सबै कुराहरू यो उपभोक्ता मार्फत गर्ने भनेर डकुमेन्टमा राखेको छ। यसको मतलब हामी त्यहाँ थियौँ, हामीले राख्न खोज्या भने होइन, तर त्यति ठुलो ठुलो फोरकास्ट गरेर अवस्था छ। त्यस हुनाले यी कुराहरू गरेका छन्। तर अहिले समय अब अनि अर्को भनेको चाहिँ सबभन्दा बढी उपभोक्ता अदालतले जति धेरै काम गर्यो त्यति धेरै यो सरकारलाई के विश्वास छ भन्दा त्यति धेरै राजस्व उठ्छ भन्ने छ। किनभने बिल नकाटी उपभोक्ताले यहाँ आउनु पाउँदैन, बिल काट्ने बित्तिकै त्यसले कर तिर्यो कि तिरेन, त्यो बजारको कस्तो ट्रान्समिसन भयो भनेर भन्ने हुन्छ।
जति धेरै उपभोक्ता अदालतले काम गर्यो त्यति धेरै आफ्नो त्यो के छ भने राजस्वमा सङ्कलन हुन्छ भन्ने उसलाई परेको छ, सरकारलाई परेको छ। हुन पनि त्यही हो। भोलि हजुरले अब पसल दर्ता गराएर हिँड्छ र उसको विरुद्ध गर्ने बित्तिकै नगरपालिका तिमी कहाँ त पसलै दर्ता नगरी कारोबार गराएर छ भने हुन्छ। पसल दर्ता गरेको यो कर लिने को हो, नेटवर्कमा आउने को हो भन्दा त्यही व्यापारी हो। त्यस हुनाले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई सबभन्दा ठुलो कर उठाउने भाँडो भनेको यो जति धेरै यसले काम गरिदियो, उपभोक्ता अदालतले काम गरिदियो त्यति हो। बिलको कारणले बिल आयो, किनभने अहिले सबभन्दा ल्याप्सेसै के हो भने कारोबार गर्छ बिल लिँदैन, र मर्का विरुद्ध बिल नभइकन अदालतमा आउनु पाउँदैन। त्यस हुनाले पनि एउटा ठुलो काम चाहिँ एउटा भइरहेछ। म आज यतातिर लाग्दिनँ, खालि नौवटा यो अभियन्ताको हिसाबले, बारको हिसाबले र उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष जसको कारणले हामी यो सहजीकरण गरिरहेको छौँ हिसाबले नौवटा यो गम्भीर विषयहरू श्रीमान आउनु भएको छ भर्खरै। आउने बित्तिकै एक महिना एक हप्ता हुन यत्रो ठुलो भारी भनेर भन्ने परेको छ। शिशिर सरलाई पनि त्यही पर्छ, मलाई थाहा छ। र विशेष गरी दुई तारा यो के छ भने स्थानीय सरकार र यो के छ भने मोहन श्रीमानलाई साक्षी राखेर नौवटा काम यो वर्ष गरिएन भने श्रीमान भोलि तपाईँले त्यो यत्रो अवसर पाउँदा सर्वोच्च बसेर हेर्दाखेरि, सर्वोच्च बसेर तल हेर्दाखेरि यत्रो मौका पाउँदाखेरि पनि गरेर हिँड्छु भन्ने देखिन्छ। ती नौवटा कामहरू गरियोस् भन्ने यो वर्षको लागि हामीले भारी बिछाउन खोजेका छौँ नौवटा कामहरू। त्यो गजब लाग्छ। उसले मैले यही कुरा यसरी नै त्यो कल्याण श्रीमानलाई उच्च अदालतको न्यायाधीश हुनु, पुरानो अदालतको न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्च जाँदाखेरि तल फर्केर हेर्दाखेरि यी काम गर्नु भएन भने तपाईँ फेल है भनेर भन्दाखेरि हेर त जिस्काएको हामीलाई भन्नुहुन्थ्यो। तर समस्या के भइदियो भन्दा त्यो पछि गएर त्यही कामहरू उहाँले सर्वोच्चमा बसेर गर्नुभयो, उच्च अदालतमा गर्नु भएन तर सर्वोच्चमा गएर गर्नुभयो। त्यस हुनाले हामीले कहिले पनि यो वकिलहरूले एक वर्ष दुई वर्षको लागि काम गरेको, 10 वर्षपछिको लागि काम गरेको। तपाईँहरू दुई तिनजना साथीहरू हुनुहुन्छ, शिशिर अब जस्तो पोटेन्सियल मान्छे, अब मोहन जस्तो, श्रीमान जस्तो पोटेन्सियल मान्छे, गेन्द्र जस्तो पोटेन्सियल मान्छे, तपाईँ जस्तो पोटेन्सियल मान्छे यहाँ बस्दाखेरि रिजल्ट चाहिँ आउनु पऱ्यो। हेर्ने त को हो भन्दा ऊ के छ भने ऊ कालिकाहरू हामीहरू हेर्ने हो, रमिता हेर्ने हो। त नौवटा कामहरू के के हुन् भन्दा पहिलो काम अहिले सँगै स्थानीय सरकार छ, प्रदेश सरकार छ, प्रदेश सरकारको अफिस यहीँ छ, यहीँ छ, यहीँ वरिपरि भित्रै छ र ऊ चाहिँ सेटेलाइट अफिस यहीँ छ, यहीँ हजुरको प्रेमाइसेसमा छ। सङ्घीय सरकार त्यहाँ वाणिज्य विभाग भन्ने त्यहाँ छ, ऊ त्यहाँ अगाडिपट्टि बसिरहनु भएको छ। भलै उहाँहरूको विलिङली कति कति छ के छ म अलिकति आउनेछु। त्यसमा चाहिँ दुईवटा, एउटा पूर्वाधार विकास र क्षमता अभिवृद्धि, यतिमा यो वर्ष चाहिँ इन्डिकेटर बनाएर अब के केमा पूर्वाधार विकास हो मैले भन्नै पर्दैन, नोटिस भइसकेको छ एक हप्ताभित्र। क्षमता अभिवृद्धि यहाँ बसेका साथीहरू जो हजुरको सँगै छन् तिनीहरूले यो विषयमा मास्टर सक्दिउन्, पिएचडी सक्दिउन् भन्ने हो। यस्तो राम्रो फैसला लेख्नु भएको छ, फैसलाको यही फैसलालाई मात्रै गरियो भने पनि के छ भने धेरै कुराहरू हुनसक्छ। एउटा चाहिँ के छ भने क्षमता अभिवृद्धि र पूर्वाधार विकास। अब जस्तो बारको अफिस छैन, मेलमिलापकर्ताको अफिस छैन, त्यसपछि मिडियाको साथीहरूको अफिस छैन, आएर कहाँ लगेर सूचना लिने आदि इत्यादि गर्ने। कम्तीमा के छ भने त्यहाँ अहिले पनि अब उपभोक्ता आउने न्यायको उपभोक्तालाई बस्ने ठाउँ छैन। यो अब अनि रिसर्च छै छैन भन्दाखेरि रिसर्च कहाँ कहाँ छ मैले उहाँलाई भन्नै पर्दैन, हिजो र आजबाटै थाहा पाइसक्नु भएको छ रिसर्च छ। तर त्यसलाई परिचालन गरे मात्रै हो, कहिले चुनाव भनियो कहिले के भनियो, त्यो हुनाले त्यसलाई अलिकति के छ भने मोबिलाइजेसन गर्नुपर्ने छ। दौडधुप मात्रै गर्ने हो भने यो 2-3 महिनामा धेरै कामहरू हुनसक्छ। यति मात्रै भन्न चाहले क्षमता अभिवृद्धि र पूर्वाधार विकास। कम्तीमा हामीले के बुझ्न सकियोस् भन्दा एनजिओले यो हाम्रा साथीहरूको क्षमता विकास गरेको र यहाँभित्रको मेलमिलापकर्ताहरूको, यहाँ आउने वकिलहरूको सबैले हो, ल आओ तिमीहरूको छलफल गरौँ भनेर मात्रै भन्यो भने पनि यसको चाहिँ कोर्स चेन्ज हुन्छ। यो ठुलो दायित्वभित्र नम्बर 1 मा पर्छ। नम्बर 2 उपभोक्ता अदालत सञ्चालन नियमावली। अब सबैमा अदालतहरू जुन विशेष त्यो प्रकृतिका धारा 152 अनुसार तयार भएका अदालतको सबै नियमावली छ, योदेखि बाहेक। र यो कार्ययोजना आफैले बनाउने हो, यसमा कसैले गर्दैन। यसमा चाहिँ उपभोक्ता अदालत सञ्चालन नियमावली वास्तवमा यो 2-3 महिनाभित्रै अब पक्कै पनि पछि गरौँ, ल 2 महिना 3 महिनाभित्र पास गरेर देखाउँछु भनेर हाम्रो यो टिमले चाह्यो भने गाह्रो पनि छैन। एउटा चाहिँ उपभोक्ता अदालत सञ्चालन नियमावली, सागर सर यतापट्टि हुनुहुन्छ अघि, अनि मोहन सर चाहिँ यतापट्टि हुनुहुन्छ, यति हात चल्ने साथीहरू छन्, हामीले केही सपोर्टै गर्नु पर्दैन। अर्को भइदियो भए के हो के हो भन्ने हुन्थ्यो, त्यसमा सपोर्टै गर्नु। उपभोक्ता अदालत सञ्चालन नियमावली के छ भने पास गरेर देखाउने अवस्था यो एक वर्षभित्र छ। त्योभन्दा ठुलो कुरो अहिले ठुलो गुटमुट परेको विषय चाहिँ के हो भने क्षतिपूर्तिको मुद्दा यानि कि कन्ज्युमर टर्ट चाहिँ आयो, सरकारी मुद्दा आएन।
मलाई हिजो एउटा अस्ति हामीले कार्यक्रम गऱ्यौँ, सबै साथीहरूलाई थाहा छ, मिडियाका साथीहरू अधिकांश हुनुहुन्थ्यो, यही विषय उठ्यो र एकदम भरमार रूपले उठिरहेछ। र हिजो त्यही कुरा मलाई सोधियो सम्बन्धित ठाउँबाट किन आएन भनेर भन्दाखेरि मैले इमान्दार साथ भने, एउटा विभाग जो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट 27वटा मुद्दा दर्ता गरेछ, फौजदारी मुद्दाहरू दर्ता गरेछ यो वर्षदेखि, यो गत वर्ष चाहिँ म फेरि पनि टिपाएँ। त्यही विभाग त्यही कानुन अधिकृत एकजना छ, एकजना कानुन अधिकृत छ, 27वटा मुद्दा वर्षभित्र दर्ता गर्छ खाद्यको। त्यही कानुन अधिकृत त्यहाँ छ, त्यो पनि कानुन अधिकृत त्यही सरहको अधिकृत छ वाणिज्य तथा आपूर्ति, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा। तर एउटा मुद्दा लिएर आउँदैन उपभोक्ता अदालतमा, किन भनेर उहाँहरूले क्वेसन फ्रेम गरेर सोध्नुभयो। हिजो बेलुका एउटा मिटिङ थियो, उस मैले भने अब वास्तवमा यो कुरा पब्लिकली भन्नुपर्छ, मिडियाका केही साथीहरू हुनुहुन्छ, वास्तवमा हामीले धर्म गरेनौँ। नम्बर 1, सरकारी वकिल, विशेष सरकारी वकिलले त उ गरेपछि के के भएको छ भनेर अनुगमन गर्दैन। मोहन सरलाई भने अब आफूलाई त तयार भएपछि वाणिज्य विभागले को कोलाई निरीक्षण अधिकृत तोकेको छ र वाणिज्य विभागभित्र बजार अनुगमन 3 लाख रुपियाँसम्म जरिवाना गर्नेहरूले उसलाई अधिकार छ, 3 लाखभन्दा बढी यता लिएर आउने कुरा हो, के भइरहेछ त भनेर फाइल खोलेर अनुगमन, निरीक्षण अनुगमन गर्दैन। मैले 3टा आधार देखाएँ, त्यो 27वटा उता हुने यतापट्टि एउटा नहुनेको आधार। अर्को आधार के हो भने यो पनि भने मैले, दुईवटा फन्डा त्यहाँ सुरु भयो। एउटा त 3 लाख रुपियाँसम्म जरिवाना गर्यो ढ्याममा, अनि त्यसपछि गएर पुनर्लोकन उस कहाँ आउँछ, यो के अरे डिजी कहाँ आउँछ, महानिर्देशक आउँछ, ल है के गर्छस् तैँले भन्यो, 3 लाख, यो 3 लाख रुपियाँमा 1.5 लाख गर्यो, 1.5 लाख चाहिँ उसलाई ल तँलाई फिर्ता भन्ने फन्डा पनि छ त्यहाँ। त्यो त आफ्नो रिजिम हो, न्यायिक रिजिम त आफू हो। अरुणौँ रुपियाँ करोडौँको रुपियाँ लागतको कुरा छ, ऊ त्यहीँ त्यो 3 लाख रुपियाँ टुङ्गाइदिन्छ त्यहाँ। अब किनभने यहाँ आए पनि यो जस्टिसको लाग्ने हो, त्यहाँ पनि जस्टिस हो। यो वास्तवमा उचाली उचाली काम गर्ने मध्येमा यो 3 लाख रुपियाँ जरिवाना गर्नु, ज्ञान बिहा गर्नुपर्छ भन्ने मध्येमा मसौदाकर्ता 5जना मध्येमा म एक्लो हो। मान्नु भएको थिएन केही साथीहरूले, त्यो 3जना साथीहरू अरू मान्नु भएको थिएन, तैपनि भेषराज सरले ल कराए कराए गरेको छ, यही यसैले गरौँ त गरौँ भनेर यिनीहरूलाई यो गरिदिए अवस्था हो। कहिले कहिले यो बेठिक पो गरिएछ कि भन्ने चाहिँ परेको छ रिभिजिट, किनभने त्यो उनीहरूलाई नाम भनेकै भक्तबहादुर आयोग भन्यो, ए भक्तबहादुर आयोग बनाउने भनेर भन्यो, किनभने आफै उजुरी आफै गर्यो, आफै सबै कुरा गर्यो, यहीँ सिद्ध्याइदिने भन्ने भयो। अहिले त कस्तो डरलाग्दो भयो, विशेष मोहन शर्मालाई मैले नोटिसमा राख्न खोजेँ, कस्तो भयो भन्दा कति ठुलो अपराध भए पनि 3 लाखमा सिद्ध्याइदिने स्थिति बन्यो, अदालत नआउने अवस्था बन्यो, रिभिजिट गर्नुपर्ने अवस्था। यसको मतलब मैले फौजदारी मुद्दा किन आएन भन्दाखेरि यी कुराहरू मैले 4-5वटा रिजनहरू दिएर आएको छु। सायद उहाँहरूलाई पनि घैँटामा घाम लागोस्, जसले सोध्यो मलाई, अब त्यो के छ भने उहाँहरूलाई पनि त्यो कुरा आओस्, किनभने उसको कुरो त उठिसक्यो। त्यस हुनाले मैले अब अहिले हजुरले बोल्दाखेरि चाहिँ म एक कम्तीमा जिम्मेवारको हिसाबले म गएर अनुगमन गर्छु, फाइल तानेर अनुगमन गर्छु, निरीक्षण गर्छु, किनभने अधिकारी त हो हामी कहाँ न, किनभने यो त यो नभएर नआएको होइन क्या, जानी जानी आएन। मैले त्यहाँ कानुन अधिकारी त्यहाँ भयो हुनाले यसको मतलब उसले 27 लयो, तैँले किन एउटा लिएनस् भनेर चाहिँ के छ भने त्यो झाँको झार्न यसो भन्न खोजेको होइन। के हो त कुरा? म अहिले उहाँको पालामा पनि आफ्नो कुरा भन्नु होला, गम्भीर छ है कुरा चाहिँ एउटा, किनभने अदालत भनेको त क्षतिपूर्तिको लागि के हो र ठुलो कुरो त। फेरि यो विषय भने के हो भने मोहन सिंह, अब हामीले अब भट्ट श्रीमानलाई निवेदन गरेँ, यो फौजदारी मुद्दा कस्तो थियो भने स्थानीय तहले नि बजार अनुगमन गर्छ, प्रदेशले नि बजार अनुगमन गर्छ। दिवाकर श्रीमान हजुरले सुनाउनु खोजे,
म सुने।
अब तिनटैले बजार बेलुका अब 1 बजे 2 बजे 3 बजीसम्म बजार अनुगमन गर्छन्, अनि ठ्याक्कै बजार अनुगमनमा के के गरेको छ ठ्याक्कै उपभोक्ता अदालतले चाहिँ रातो चिन्ह निलो चिन्ह यसो गर्नु उसो गर्नु भनेर त्यो भन्ने कन्सेप्टमा जाने हो कि भनेर त्यो बेला त्यसरी ड्राफ्ट भएको अवस्था थियो। बजार अनुगमन पछाडिको ओभरसाइट गर्ने एजेन्सी चाहिँ अनि यो त सानो रहेछ नल्याउ त तिमीले आफैले गर भन्ने अथवा के भन्ने, त्यो एउटा चेक पोइन्ट राख्ने हो कि भन्ने त्यो बेला त्यो मसौदा गर्ने बेला त्यो चलेको थियो। कहिले कहिले भन्ने अदालत, अब यो अहिलेको अदालतै त्यो हेर्ने मतलब उही छैन, फुर्सदै छैन त्यहाँ, थुनसेक त अब गर्न सक्ने अवस्था छैन, कहाँ त्यो गर्ने भन्ने भयो। कतै यो के छ स्थानीय तहले अहिले बजार अनुगमन गरिरहनु भएको छ उहाँले, गरिरहनु भएको छ, 2टा टोली 3टा टोली पठाउनु भएको, वाणिज्य विभागले 4वटा टोली पठाइरहेको छ, त्यसको सुपरभिजन गर्ने एजेन्सी उपभोक्ता अदालत हो भन्ने कन्सेप्ट राखिएको थियो। त्यो कतै त्यहाँ ल्याप्सेस भयो कि भन्ने छ एउटा। 2 नम्बर 3 नम्बर मैले त्यो भन्न चाहेँ। अर्को चाहिँ त्योभन्दा गम्भीर कुरा चाहिँ यो अब कानुन संशोधनको कुरा अहिले आइरहेछ। म मन्त्रालयले एउटा कानुन संशोधन कस्तो हो भने एउटा त्यही कुमारी खरेल उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट कुमारी खरेलको मुद्दामा फैसला अदालतले के गर्यो भन्दा उपभोक्ता संरक्षण ऐन मात्रै उपभोक्ता कानुन होइन, यी 35वटा पनि उपभोक्ता कानुन हुन्, यिनका पनि हेर्ने अधिकार यो फास्ट ट्र्याक कोर्ट हो। फास्ट ट्र्याक कोर्ट यो पनि हेर्ने कसले हो भन्दा यसले पनि उसले नै हो भनेर भनिदियो।
अहिले त्यो विषयमा त फेरि अर्को विषय मुद्दा हालेर सब्जेक्ट पनि छ।